जे होस् एउटा भ्लगको भिडियो बन्ने भयो।
तत्कालीन अन्तर्राष्ट्रियले विजय हासिल गरेको थियो। तत्पश्चात 2051 सालसम्म आइपुग्दाखेरि अन्तर्राष्ट्रियको वर्चस्व थियो र त्यो वर्चस्वलाई तोडेर नेविसंघले 2053 सालबाट आफ्नो वर्चस्व आजसम्म 28 वर्षसम्म आफ्नो वर्चस्व कायम राखिराखेको थियो। हाम्रो संगठन अखिल क्रान्तिकारीले 28 वर्षदेखिको नेविसंघको जुन वर्चस्व थियो त्यसलाई हामीले एक्लै प्रतिस्पर्धा गरेर त्यो वर्चस्व हामीले तोडेका छौँ। समन्वय समिति पाल्पा सम्मानपत्र त्रिभुवन बहुमुखी क्याम्पस तानसेन पाल्पामा मिति 2081 चैत्र 5 गते सम्पन्न स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा अखिल क्रान्तिकारीको तर्फबाट अध्यक्ष पदमा निर्वाचित हुनुभएका कमरेड मिलन घरती मगरज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। हार्दिक अभिवादन सहित मिति 2081 चैत्र 13 सचिव प्रमुख अतिथि कमरेड सुदर्शन बराल, प्रमुख अतिथि अध्यक्ष लुम्बिनी प्रदेश समिति कमरेड इच्छा थापा, कमरेड इच्छा थापा, कमरेड बसन्त बस्याल, कमरेड साजिद खान, कमरेड आयुष्मा गाहा। सचिव पदमा निर्वाचित हुनुभएका कमरेड विमल छेत्री, सदस्य पदमा निर्वाचित कमरेड निरुदा ढेगा, निरुता ढेगा। कमरेडहरू अब हाम्रो आयुष्मा गाहा, कमरेड निशा खन्चा, कमरेड मुनाल घरती मगर, कमरेड निर्मला सार्की, अरबिना विश्वकर्मा, रञ्जिता बस्याल, मनोज मनोज कमरेड सुषमा बाकाबल, सुषमा बाकाबल, सुषमा खान्चा, सुस्मिता विश्वकर्मा, मुनाल। ठुलो योगदान गर्नुहुने हाम्रो विद्यार्थी कमरेडहरूलाई पनि हामीले कदर। श्रीमान गाहा, श्रीमान गाहा, शिक्षण सूर्यवंशी, शिक्षण सूर्यवंशी, मगर, कौशल घरती मगर, कमरेड तिलक।
थारू तिलक थारू आइपुग्नु भएको छैन, म यता रहेको छु, उहाँलाई पनि म आसीन हुनको लागि अनुरोध गर्दछु। कृष्ण अर्याल उहाँ नेपथ्यमा बसेर ठुलो भूमिका निर्वाह गर्नुभएका हाम्रा कमरेडहरूलाई पनि कमरेड पदम सोनाई दङ्गाल, कमरेड राधाकृष्ण दङ्गाल,
पुरै रातो गराइदिनु पर्छ पदम दाइलाई।
त्यसै गरी कमरेड ताराबहादुर रायमाझी, सबैले आफ्नो ठाउँमा गएर हाम्रो विद्यार्थी तथा बधाई मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो त्रिभुवन बहुमुखी क्याम्पस पाल्पाबाट निर्वाचित सोभियु सचिव, त्यसै गरी प्रतिस्पर्धी नेप्सेको तर्फबाट प्रतिस्पर्धी सभापतिका उम्मेद्वार, त्यसै गरी यसभन्दा अगाडिको पूर्व स्वतन्त्र विद्यार्थी युनियनका सभापति हरिबोलजी लगायतका अतिथि साथीहरू पनि आउनुभएको छ। लगायत सबै यहाँ यो कार्यक्रममा सहभागी सबै विद्यार्थी साथीहरू सबैलाई म अभिवादन र आगामी दिनमा यहाँहरूको नेतृत्वमा ती दुईवटा कलेजका सोभियुहरूले त्यहाँको समग्र विद्यार्थीहरू सिङ्गो कलेजलाई मुलुककै एउटा नमुना कलेज बनाउनका लागि यहाँहरूको नेतृत्व सक्षम हुनेछ र त्यहाँ अध्ययनरत हजारौँ विद्यार्थीहरू त्यहाँ यसभन्दा अगाडिको प्रदेश सभामा प्रदेश सरकारका मन्त्री भएर काम गरिरहँदा पनि मैले त्यो सोभियुका सदस्य भएर त्यहाँको शिक्षक, विद्यार्थी, कर्मचारीको बिचमा काम गरिरहेको अनुभव मैले स्मरण गर्ने गर्थेँ। त्यसकारण यहाँहरूको आफ्नो जीवनमा यो एउटा कोषढुङ्गा हुनेछ जसले यहाँहरूको समग्र जीवनलाई एउटा सक्षम नेतृत्वको रूपमा अगाडि बढाउन एउटा।
ठिक छ भाइ।